निषादस्वामी प्रिय काश्चिदासित पुरा देवी। कुनै एउटा सहरमा एउटा यस्तो प्रकारको ब्याधा बस्दो रहेछ। त्यो ब्याधा सदा सर्वदा तिनवटा छोरा भएको, एउटी पत्नी र आफू समेत गरी पाँचजनाको परिवार भएको ब्याधा रहेछ। त्यो चारजनाको जीविका चलाउनको लागि जिम्मेवारी एक्लै उठाउनु पर्ने, अरू परिवार केही गर्दा रहेनछन्। ती चारजनालाई भरण पोषण गर्नको लागि त्यो पतिदेव अब ब्याधा नै भए पनि ती नारीको त पति नै हो, पुत्र पुत्रीका त पिताजी नै हुन्, उनले जिम्मा लिनुपर्ने रहेछ। बिहान उज्यालो भएदेखि बेलुकासम्म शिकार गर्नको लागि जङ्गलमा जाने। अब सिकारीको पनि एउटा धर्म हुन्छ। अब के भन्ने के नभन्ने, खै कति कुरा भन्ने होला। सिकारीको पनि धर्म हुन्छ। त्यो ब्याधा भनेको त हत्यारा नै हो नि, तर उसले पनि धर्मपूर्वक शिकार गर्नु पर्दो रहेछ, विचार गर्दो रहेछ। मैले कस्तो प्रकारको शिकार आयो भने उसलाई हतियार प्रहार गर्ने भनेर विचार गर्दा कहिले अगाडि आउँदा गर्भवती आउँदो रहेछ, कहिले आश्रय दिइराखेको चाहिँ पशु आउँदो रहेछ नजिकमा। दुई तिनवटा बच्चालाई साथमा लिएर आएको पशु देखेपछि त्यो ब्याधा आफ्नो बाण प्रहार गर्दैन थियो। गर्भवती कुनै मृग पशु आयो भने पनि त्यो गर्भवतीलाई उसले प्रहार गर्दैन थियो। एक दिनको कुरा हो, दिनभरि शिकारमा जाँदाखेरि कतै काहीँ शिकार पाएन, कुनै प्रकारले पनि योग्य शिकार पाएन। शिकार पायो, कसैले बच्चा वरिपरि लिइराखेको, कसैले गर्भधारण गरिराखेको, त्यस्तो प्रकारको शिकारलाई शिकार नगरेर अब स्वस्थ प्रकारको शिकार खोज्दै जाँदा दिन व्यतीत भयो, कहीँ शिकार पाएन। नपाउँदै नपाउँदै गर्दा फर्केर घर जाउँ भने त म कसरी जान सक्छु? मेरा परिवारहरू शिकार गर्न गएका, शिकार गरेर ल्याएका वस्तुले पेट पालन गरौँला भनेर आशा गरेर बसिराखेका छन्, खान पाउँला भनेर बसिराखेका परिवारहरू त निराश हुन्छन्। त्यस्ता निराश भएर बसेका परिवारको अनुहार म कसरी हेरौँ? रित्तै घर जान त हुँदैन। कुनै प्रकारले पनि आशा लिएर बसेका व्यक्तिको आशा पूर्ण गर्नु त सबै प्राणीको कर्तव्य हो। कुनै प्रकारले पनि आशामुखी कोही छ भने, आगन्तुक आशामुखी छ भने त उसको आशा पूर्ण गर्नु नै पर्दछ। त्यसमाथि पनि आफ्नै परिवार आशा लिएर बसिराखेको छ भने त उसको आशा पूर्ण गर्नु परि नै हाल्यो। हेर्नुहोस्, ब्याधाको पनि कति धर्म रहेछ त, थोरै भए पनि सत्यता कस्तो रहेछ। अब म घर फर्केर जान्न, कुनै प्रकारले पनि म घर फर्केर जान्न। रात यही जङ्गलका बिचमा म बिताउँदछु र भोलि बिहान उज्यालो भएपछि पक्कै पनि कुनै न कुनै शिकार अवश्य मिल्नेछ, त्यो शिकारलाई लिएर म घर जान्छु, आज घर जान्न। यस्तो विचार गरेर एउटा तलाउको नजिकमा जहाँ मृग पशुहरू आएर पानी खान्छन्, त्यो पानी खान आएका बेलामा छानेर शिकार गरौँला। त्यो सिकारीको मन यस्तो भयो, तलाउको नजिकको रुखमा हाँगामा बसेर रात व्यतीत गर्न लाग्यो। पहिलो प्रहर रात्रि, निशाकाल भन्छन् नि, सन्ध्याकाल समाप्त भएपछि निशाकाल सुरु हुन्छ। त्यो निशाकालदेखि जङ्गलमा भएका जनावरहरू दिनभरिको त्यो श्रमले थाकेका ती पशु पन्छीहरू पानी खान सायङ्कालमा पानी खानको लागि त्यो तलाउमा आउने गर्दा रहेछन्। एक दिन त्यही जुन दिन सिकारी शिकार नभेटाएर बसिराखेको दिन थियो, रुखमा बसेर हेरिराखेको अत्यन्तै दुब्लो मृग, अत्यन्तै दुब्लो मृग आएर पानी खान लागेछ, बाण प्रहार गर्न लाग्यो ब्याधाले। अब उसका साथमा गर्भ पनि छैन, उसँग आश्रित भएका बालबच्चाहरू पनि छैनन्। यसलाई शिकार गरे भने यसका लागि दुःख मनाउ गर्ने कोही पनि छैन, यसको खाँचो कसैलाई नै हुँदैन। यस्तो विचार गरेर त्यो ब्याधाले आफ्नो धनुषमा बाण चढाएर प्रहार गर्नको लागि तयार भइसकेपछि त्यो मृगले यस्तो देखिहालेछ, ब्याधा तिमी मलाई निशाना गरेर बाण प्रहार गर्न ठिक्क परेका छौ, भन पख एकछिन। यदि तिमीले शिकार गर्नु नै छ भने मेरो कुरा सुनेर मात्रै मलाई प्रहार गर, मलाई मर्न डर छैन। तर मेरा घरमा धेरै नै बालबच्चा छन्, हुर्किँदै गरेका बालबच्चा धेरै नै छन्, अनि मेरो गर्भ भर्खर प्रवेश भएको गर्भ छ, थाहा नपाउने गर्भ, 3-4 महिनासम्मको गर्भ त थाहा हुँदैन नि, छोपेर पनि छोप्न सकिन्छ, त्यसभन्दा पछाडि त छोपेर छोप्न सकिँदैन। मेरो पेटमा गर्भ छ, यो गर्भ हुर्काएर अनि म प्रसुति भइसकेपछि त्यो बालक जन्मेको बालक पनि हुर्किसकेपछि आएर म तिम्रो शिकार बन्दछु, अहिले मलाई छोडिदेऊ। त्यो ब्याधालाई कस्तो लाग्यो भने यो मृग मनुष्यले बोलेको जस्तो बोल्छ, यो आश्चर्य होइन। आजसम्म त मनुष्यले मनुष्य जस्तै गरी बोलेको मात्रै सुनेको थियो, चरा चुरुङ्गी पशु पन्छी इत्यादिले त मनुष्यले बोलेको जस्तो बोलेको सुनेको थिएन। यो कहाँबाट आएको रहेछ? कुनै प्रकारले पनि उसले विचार गर्यो अब म उसको कुरा नसुनिकन चाहिँ बाण प्रहार गर्दिनँ, यस्तो विचार गरेर गएर मृगको नजिकमा तिमी को हौ, कहाँबाट आयो, यो मृग भएर पनि मनुष्यको जस्तै यस्तो वार्तालाप गर्ने तिमी को हौ, किन यहाँ बसिराखेका छौ यो जङ्गलको बिचमा, मलाई यथार्थमा भन भनेर त्यो ब्याधाले मृगसँग भनिसकेपछि त्यो मृग भन्न लाग्यो कुटु कुटु मनुष्यले बोलेको जस्तै गरेर, हे ब्याधा, म कुनै समयमा भनेको पूर्व समयमा पूर्वजन्मको अवस्थामा हिरण्याक्ष र हिरण्यकश्यपको नाम त सुनेको छैन है। ती हिरण्याक्ष र हिरण्यकश्यपु मध्ये हिरण्याक्ष नाम गरेको दैत्यको पत्नीको रूपमा म थिएँ। विवाहित पति हिरण्याक्ष थियो। मेरो आचरण दुष्ट प्रकृतिको आचरण भएको कारणले हिरण्याक्ष घरमा बसेको बेलामा उसको सेवा सकिसकेपछि म अन्यत्र बाहिर विचरण गर्दथेँ, अन्य पतिका साथमा पनि मेरो क्रीडा हुन्थ्यो। एक दिनको कुरा हो, म हिरण्याक्षको नजिकमा जाने बेलामा ढिला भयो। त्यो मृगी अहिले आएकी जो मृगी थिए त्यसभन्दा त्यो हिरण्याक्षकी पत्नी हुनुभन्दा पनि अगाडिको जन्ममा चाहिँ ऊ भगवान शङ्करको नृत्यमा, भगवान शङ्करले बजाउनु भएको त्यो नादमा, डमरुको नादमा नृत्य गर्नको लागि स्वर्गबाट आउने कुनै एउटा अप्सरा रहेछ। भगवान शङ्करले डमरु बजाउनुहुन्थ्यो अनि विभिन्न प्रकारको गान गर्नुहुन्थ्यो। त्यो गान गरेको र सङ्गीत बजाएको तालमा त्यो अप्सरा नाच्ने गर्दो रहेछ। सधैँ स्वर्गबाट आउने कैलाशमा नाच्ने गर्दै गर्दै जाँदा एक दिनको कुरा हो, त्यो हिरण्याक्षका साथमा विवाह भइसकेपछि पनि भगवान शङ्करको नजिकमा जान भने छोडेकी रहेनछ। एक दिन कता कता अन्य पतिका साथमा रमण गरिराखेका बेलामा समय कति व्यतीत भयो त्यसले थाहै पाएन त्यो अप्सराले। भगवान शङ्कर भने कैलाशमा पर्खेर बस्नुभएको छ, अप्सरा आएकी छैन, मैले गाएर र बजाएर नाचिदिनै पो। यो नाच्नलाई पनि यस्तो हुँदो रहेछ क्यारे है, गाउने र बजाउने मात्रै भयो भने मजा आउँदो रहेछ, नाच्ने मान्छे पनि चाहिँदो रहेछ हो। नाच्ने नभयो भने बजाएको मजा आउँदैन। भगवान शङ्कर पर्खेर बस्नुभयो, अप्सरा त आउँदैन। नआइसकेपछि अब केही बेर पछि त आउनु त आउने गरिराखेको, आउनु त आइ नै हाली। अलि समय व्यतीत गरेपछि आए। भगवान शङ्करले क्रोधित भएर भन्न लाग्नुभयो, हे अप्सरा तिमी कहाँ गएकी थियौ यसो बेलामा? उसले नढाँटिकन भन्यो, सत्य भनेको यस्तो हुन्छ, कुरा लुकाएर लुक्दैन कहिल्यै पनि, सत्यलाई छोप्न कहिल्यै पनि सकिँदैन। यो मैले आज लुकाएर ढाँटेर कुरा गरेँ भने पनि भगवान शङ्करले त थाहा पाइहाल्नुहुन्छ, मैले यथार्थ बताउनु नै पर्दछ भनेर यथार्थमा हे भगवान, म अप्सरा पनि होइन, म हिरण्याक्षकी पत्नी वृषभानु। हिरण्यकश्यपु र हिरण्याक्षकी पत्नीहरूका नाम के थियो? हिरण्यकश्यपुको पत्नीको नाम कयाधु नाम गरेको थियो, मया दानवकी छोरी। वृषभानु स्वर्गकी अप्सरा श्रापले श्रापित भएको अवस्थामा राक्षसी भएर त्यो क्रोधदम्बा नाम गरेको राक्षस थियो, उसकी छोरी त्यही एउटा वृषभानु नाम गरेकी सन्तानको रूपमा त्यो वृषभानु थिए, हिरण्याक्षले विवाह गरेको थियो। त्यो अप्सरा श्रापित भएर दैत्यको कुलमा जन्म लिएर दैत्यका साथमा विवाह गरेको थियो। म यो अप्सरा, म यथार्थमा अप्सरा होइन, दैत्यकी छोरी वृषभानु, हिरण्याक्षकी पत्नी वृषभानु मेरो नाम हो। म दैत्य भएको कारणले दैत्यको गुण चाहिँ के हुन्छ? सामान्यतया देवताहरूको सत्वगुण हुन्छ, मनुष्यहरूको प्रायः रजोगुण हुन्छ, दैत्य र राक्षसहरूको गुण भने तमोगुण हुन्छ।
त्यो रजोगुणका वशमा परेको म मेरो पतिलाई सम्मान गरेर उनको सेवा गरेर बस्नुपर्नेमा म सन्तुष्ट नभएका कारणले अन्य पतिका साथमा पनि रमण गर्ने मेरो आदत परेको कारणले यति बेला म अन्यत्र कतै गएको थिएँ। उसका साथमा रहँदा यहाँ आउन मलाई ढिला भयो। उसले यथार्थ जस्तो थियो त्यस्तै भने। भगवान शङ्करले त्यो कुरा सुनिसक्नु भएपछि यसो विचार गर्नुभयो, यो दुष्ट हो। नारीमा पनि यो अत्यन्त परपुरुषका साथमा संसर्ग गर्ने नारीलाई नारीको दर्जामा राख्नु मिल्दैन। त्यसो हुनाले हेर्नुहोस् भानु, तिमीले अब आजका दिनदेखि मेरो कैलाशमा टेक्नु पनि पर्दैन। तिमी मनुष्य, दैत्य, दानव अथवा राक्षस भएर तिमी रहन पनि पाउँदिनौ। आजैका दिनदेखि अत्यन्त कामासक्त भएको कारणले त्यो अत्यन्त कामातुर हुने पशुहरू मध्येमा मृग, सबै प्राणीहरूमध्ये अत्यन्तै कामातुर हुने प्राणी भनेको मृग हो। तिमी मृग भएर बस। तिम्रा पति अब नदेखिएको, त्यहाँ नजिकमा आएकै छैन तापनि पत्नीले गरेको अपराध यदि छ भने त्यसको आधा भाग पतिले पनि भोग गर्नुपर्दछ। पतिले अपराध गर्यो भने त्यसको आधा भाग पत्नीले पनि बेहोर्नु पर्ने उही बेलादेखि रहेछ। अब यस्तो छ कुरा। त्यहाँ कैलाशमा नजिक नआएको त्यो पतिलाई पनि भगवान शङ्करले पत्नीलाई त मृगी हुने श्राप दिइहाल्नुभयो, पतिलाई पनि तेरा पति मृग भएर जन्मनु परोस् भनेर श्राप दिनुभयो। अब ती दुवै मृग र मृगी भएर रहन लागे। तिनै मृग र मृगी भएका अवस्थामा अहिले पानी खान आएको त्यो ब्याधाको नजिकमा परेको मृग त्यही नै थियो, त्यही मृग थियो। अनि भन्न लागि त्यो मृगेणीले, हे ब्याधा, तिमी यदि मलाई मेरो प्राण लिन्छौ, मेरो शरीरबाट तिम्रो परिवारको पालन गर्छौ भने मेरो गर्भमा भएको बालक जहिलेसम्म जन्मदैन, त्यो बालक जन्मिसकेपछि जहिलेसम्म हुर्कँदैन र उनीहरू आफै चरेर आफ्नो जीविका गर्न जहिलेसम्म सक्दैनन् त्यो बेलासम्म मलाई नमार। त्यसभन्दा पछाडि उनीहरू हुर्किसकेपछि बढिसकेपछि म तिम्रो शिकार हुनको लागि अवश्य आउँछु। अब कति दिन पर्खिने? गर्भ छ भर्खरको, जन्मिनु कहिले, हुर्किनु कहिले, त्यसभन्दा पछाडि शिकार बन्न आउने कहिले? ब्याधाले यसो विचार गर्यो, ठिकै हो, ठिकै हो। सत्यपूर्वक बोलेको व्यक्तिलाई हेर्नु, सत्य भने कस्तो हुन्छ? सत्यका कारणले यो पृथ्वीले सारा प्राणीलाई धारण गर्न सकेको हुन्छ। सत्येन धार्यते धरित्री। यो धरित्रीले सारा प्रजालाई धारण के का शक्तिले गरेको छ भन्दा सत्यताको शक्तिले। पृथ्वीलाई जलले कसरी धारण गरिराखेको छ? त्यो सत्यका कारणले। मनुष्य कसरी आनन्दसँग सुतेर निदाएको बेलामा उठ्दै नउठ्या भए हुन्थ्यो नि, सुतेको सुतै भए हुन्थ्यो नि, उठ्छ नि बेला बेला, त्यो सत्यको कारणले। अग्निमा दहन गर्ने शक्ति कहाँबाट आएको भन्दा सत्यताको कारणले। गलाउने शक्ति पानीमा कहाँबाट आयो त भन्दा सत्यताको कारणले। त्यो ब्याधाले यो कुरा बुझ्यो, सत्यका कारणले यसले आफ्नो यथार्थ सम्पूर्ण बताइसकेको छ। ल भइगयो। अब उसले भन्यो त्यो मृगीले, म भन्दा पछाडि कुनै तिमीलाई योग्य हुने शिकार आयो भने त तिमी शिकार गरौला, तिम्रो परिवार पालौला, म चाहिँ अवश्य घर जान्छु, तिम्रा नजिकमा मैले भनेका जति कुरा पूर्ण भइसकेपछि अवश्य तिम्रो शिकार हुन म आउँछु। अब त्यो ब्याधा पर्खेर बस्न लाग्यो। म के भनेर पर्ख्यौँ त, तिमीले के मलाई के वचन दिन्छौ त? मृगीलाई त्यो सिकारी सोध्छ, मैले तिम्रो कसरी विश्वास गरौँ त? तिमीसँग त मलाई शङ्का हुन्छ, त्यो शङ्काको म कसरी विश्वास गरौँ भन्दा म विभिन्न प्रकारले शपथ लिन्छु। अहिले भन्छन् नि किरिया खाने भन्छन् नि, सत्य म आउँछु, पक्का आउँछु, अथवा यो आगो साक्षी छ म आउँछु भन्छन् नि, अथवा म यो कुरा गर्छु भन्छन् नि। त्यो मृगले पनि ब्याधासँग यस्तो भन्न लाग्यो, प्रातस्त्वया मम गृहम् आगन्तव्यं यथा तथं शपथं च व्रजं त्वमे यथा मे प्रत्ययो भवेत्। यदि मैले झुटो बोले, तिमीलाई वचन दिइसकेपछि म आइनँ भने मलाई यस्तो प्रकारको पाप लागोस्। कस्तो प्रकारको पाप? पृथ्वी वायुरादित्य सत्य तिष्ठन्ति देवता तस्मात् सत्येन गन्तव्यं भवत्या स्वगृहं प्रति।
यो जसरी वायु बगिराखेको छ, आगोले पोलिराखेको छ, पानीले गलाइराखेको छ, पृथ्वीले सारा प्रजालाई धारण गरिराखेको छ, त्यो सत्यको कारणले हो। सत्यभन्दा अर्को ठुलो कुरा केही छैन। हेर, दुष्ट बुद्धौ तु यत् पापं धूर्ते वा ग्राम कण्टके, जसको हृदयमा धूर्त बुद्धि छ, त्यो धूर्त बुद्धि भएका व्यक्तिले जस्तो अनिष्ट कर्म गर्दछन्, त्यो अनिष्ट कर्मकर्तालाई जुन प्रकारको पाप लाग्दछ, यदि म तिम्रा नजिकमा आइनँ भने त्यो पाप मलाई लागोस्। नास्तिके च विशीले च परदाररते तथा, नास्तिक व्यक्तिलाई जुन प्रकारको पाप लाग्दछ त्यो पाप मलाई लागोस् यदि म तिम्रा नजिकमा आइनँ भने। अब कति हो कति हो यहाँ भनेर साध्य छैन, म दुई चारवटा मात्रै भन्छु। वेद विक्रयणे चैव शवसूतक भोजने, शवसूतक भोजने। अब पल्टिहाल्यो, कता गयो कता गयो। मृतशय्या प्रतिग्राहे माता पितृ र पालके, वेदको बिक्री गर्ने, कसैले पैसा दिन्छ दक्षिणा दिन्छ भने अर्काको घरमा वेद पढ्ने, आफ्नो घरमा चाहिँ नपढ्ने। यी गुरुबाहरू पुरेशबाहरू को को हुनुहुन्छ नि, अब मलाई त थाहा छैन है यो कुरा, यसो कता कता देखेँ मैले। कसैले टिका लगाएर दक्षिणा दिन्छ भने उसको घरमा गएर चाहिँ वेद पढ्ने, आफ्नो घरमा स्वाध्याय छँदै छैन। त्यस्तो गर्ने व्यक्ति, त्यस्तो ब्राह्मणलाई जुन प्रकारको पाप लाग्छ त्यो पाप मलाई लागोस् यदि म तिम्रा नजिकमा आइनँ भने। त्यसै गरी मलाम गएर स्नान नगर्ने व्यक्ति, शवयात्रामा गएको व्यक्ति स्नान नगरिकन आफ्नो घरमा जो छिर्दछ भने त्यसलाई जुन प्रकारको पाप लाग्दछ त्यो पाप मलाई लागोस् यदि म तिम्रा नजिकमा आइनँ भने। त्यसै गरी देवद्रव्यं गुरुद्रव्यं ब्रह्मद्रव्यं हरेस्तु य तस्य पापेन लिप्स्यामि यद्यहं नागमं पुनः। देवताको द्रव्य अपहरण गर्ने, ब्राह्मणको द्रव्य अपहरण गर्ने, कन्याको द्रव्य अपहरण गर्ने र परद्रव्य भनेको अर्काको आफ्नो अधिकार नभएको अर्काको अधिकार भएको द्रव्यलाई ढाँटेर छलेर लुटेर अथवा कुनै प्रकारले छक्कियाएर आफ्नो अधीनमा राख्ने व्यक्तिलाई जुन प्रकारको पाप लाग्दछ त्यो पाप मलाई लागोस् यदि म तिम्रा नजिकमा आइनँ भने। उसले कति शपथ खाए कति हो। कृतघ्ने च परहर्ये च परदाररते तथा सदाचार विहीने च परपीडा प्रदायक। अर्कालाई सदा सर्वदा दुःख मात्रै दिने, आफ्नो निष्ठा कर्ममा जुन प्रकारको मर्यादा छ, ब्राह्मण अब भन्नुहुन्छ कि हुँदैन मैले भन्न आँटेँ है, ब्राह्मण क्षत्रिय वैश्य शूद्र यो चार प्रकारको वर्ण छ। ब्राह्मणले ब्रह्मत्वको रक्षा गरेर, क्षत्रियले क्षत्रियत्वको रक्षा गरेर, त्यसै गरी शूद्रले शूद्रत्वको रक्षा गरेर यदि जो कोही बस्दैन, आफ्नो मर्यादामा बस्दैन भने तिनीहरूलाई जुन प्रकारको पाप लाग्दछ त्यो पाप मलाई लागोस् यदि म तिम्रा नजिकमा आइनँ भने। त्यसै गरेर परपैशून्ययुक्ते च, अर्कालाई जुनसुकै प्रकारले पनि पीडा गर्नको लागि उत्सुक भइराख्ने व्यक्ति, अर्कालाई दुःख दिनको लागि उद्यत भइराख्ने व्यक्तिलाई जुन प्रकारको पाप लाग्दछ त्यो पाप मलाई लागोस्। सदाचार विहीने च, विशेष गरेर सदाचारले रहित भएका ब्राह्मणहरू जति पापी हुन्छन् त्यो पाप मलाई लागोस्। सामान्यतया ब्राह्मणको परिचय के हुन्छ? अलि ध्यान दिउँ। सामान्य म ब्राह्मणको छोरो हुँ, म बाहुन हुँ भनेर भन्नको लागि कति लक्षण चाहिन्छ? म ब्राह्मणकी बुहारी नै हुँ अथवा ब्राह्मणको छोरो हुँ भन्नु। यहाँ छोराको मात्रै कुरा गर्दा आमाहरूको, दिदीहरूको, भाउजूहरूको चित्त दुख्ला? के चित्त दुखाइहाल्नु? सन्ध्योपासनशीलश्च, सन्ध्योपासनशीलश्च शुद्ध चित्तो दृढव्रतः स्वेषु परेषु च नित्यं स एष ब्राह्मणाक्षणः। सामान्यतया सन्ध्या वन्दन गर्नको लागि समयमा सन्ध्या वन्दन गर्ने, म ब्राह्मण हुँ भन्नको लागि यति लक्षण चाहिन्छ। सन्ध्योपासनशीलेषु, प्रातःकालीन सन्ध्या, मध्याह्नकालीन सन्ध्या र सायङ्कालीन त्रिकाल सन्ध्या हुन्छ। त्यो त्रिकाल सन्ध्या गर्नको लागि कलियुगमा एउटा छुट छ। प्रातःकालीन सन्ध्या गर्ने बेलामा मध्याह्नकालीन सन्ध्या सिद्ध्याउने, दिउँसो बसेर सन्ध्या गर्न गृहस्थाश्रमीलाई सम्भावना हुँदैन हो। त्यसो भए हुनाले प्रातःकालमा सन्ध्या गर्दा दिवा मध्याह्नकालीन सन्ध्या पनि प्रातःकालमा नै गर्ने र सायङ्कालीन सन्ध्या सायङ्कालमा नै गर्ने हो। सन्ध्योपासनशील शुद्ध चित्त दृढ व्रत, शुद्ध चित्त भएको हुनुपर्दछ, कसैको अनिष्ट नचिताउने, लाभ र हानिदेखि पर भएको, जय र विजयबाट पर भएको, पराजय र जयबाट पनि पर भएको, सुख र दुःखबाट टाढा भएको, म र त भन्नेमा भिन्न नभएको, भेद नभएको, यो मेरो यो तेरो भन्ने भावना नभएको, शुद्ध चित्त दृढ व्रत, आफूले धारण गरेको व्रतलाई जुनसुकै अवस्थामा पनि त्यसलाई अविच्छिन्न निरन्तरता दिने, कति पनि त्यो व्रतलाई भङ्ग नगर्ने, शुद्ध चित्तो दृढ व्रत सम स्वेषु परेषु च एतद् ब्राह्मण लक्षणम्, आफू र अर्कामा समान भावले रहने, त्यस्तो प्रकारको छ भने त्यो सामान्य ब्राह्मणको लक्षण हो, विशेष ब्राह्मणको होइन। विशेष ब्राह्मण हुनलाई त के हुनु पर्ला आज? त्यो सामान्य ब्राह्मण हुने लक्षण यति हो भने यहाँ भन्नुहुन्छ सदाचार विहीने च, यति पनि नगरिकन बस्ने ब्राह्मणले जुन प्रकारको प्रायश्चित्त भोग गर्नुपर्दछ त्यो प्रायश्चित्त भोग गर्नको लागि म तयार हुन्छु, तिम्रा नजिकमा म आइन, शिकार हुनको लागि म आइन भने पर एतेषां पातकं मह्यं यदि नायामि ते गृहं, योदेखि बाहेक अरू जुन जुन ठुला ठुला महापापहरू छन् त्यो पाप भोग्नको लागि पनि म तयार हुनेछु यदि म तिम्रा घरमा आएन भने। अब त्यो ब्याधालाई बडा चिन्ता हुन लाग्यो, ल भइगयो त, तिमी पक्का आउने रहेछौ, तिम्रो कुराले मलाई पनि विश्वास भयो, ल तिमी जाऊ। त्यो मृगलाई फिर्ता गरिदियो हेर्नुहोस् ब्याधाले। त्यो मृगिणीले पनि जलाशयमा त आफूलाई इच्छा लागे बमोजिमको पानी पिएर आफ्नो आश्रमतर्फ गई, आफ्नो गुँडतिर खोरतर्फ कहाँ हो उतातिर लागि केही समय बित्यो। हरे शिव, त्यो ब्याधाले भनेको शब्द है यहाँ जस्तो छ त्यस्तै भने मैले, हरे शिव, एउटा शिकार आएको त्यसले पनि नाना थरीको कुरा गरेर मलाई छक्याएर भाग्यो। अब मेरा परिवारहरू कसरी पेट भर्लान्, म कसरी पाल्नु, यस्तो विचार गरेर त्यो ब्याधा रुखको टोड्कामा अथवा हाँगामा बसिराखेको छ। त्यो रुख चाहिँ संयोगले कस्तो परेछ भने त्यो बेलको रुख रहेछ, बेलको रुख संयोगले हो। उसले त्यो ब्याधाले म बेलको रुखमा चढ्छु भनेर बेलको रुखमा चढेको होइन है, संयोगले बेलको रुखमा परेछ। काम नभएपछि के हुन्छ भन्दा हामी त काम पाएनौँ भने सुकुलको टुक्रा च्यापेर बस्छौँ, होइन के होइन, त्यो सिन्को लियो भने भाँचेर बस्छौँ, के पनि पाइएन, आफै ओढेको त्यो सल छ नि त्यसलाई बटारेर बस्छौँ, काम नपाएपछि गर्ने होइन। त्यो ब्याधाले केही काम पाएन हो, ब्याधाले केही काम पाएन। त्यो बेलको रुखमा चढेको छँदै थियो, उसलाई बेलको रुख हो यो भन्ने पनि थाहा छैन। पात चुड्दै फ्याँक्दै, प्याज चुड्दै फ्याँक्दै, पात चुड्दै फ्याँक्दै गर्दा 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 त्यो एक प्रहर, पहिलो प्रहर थियो नि प्रथम निशा, त्यो प्रथम निशा व्यतीत भएछ। अब कार्यका कारणले वा त्यो संयोगले हो के कारणले हो, त्यो जलाशयको भित्रपट्टि डुबेर बसेको एउटा बाणलिङ्ग, शिवजीको बाणलिङ्ग रहेछ। उसले फ्याँकेको बेलपत्र खुरु खुरु त्यो शिवलिङ्गभन्दा त्यो पश्चातापले गरेर उसको मुखबाट के शब्द निस्किँदो रहेछ, हरे शिव, हरे शिव, आज मैले शिकार पाइनँ, हरे शिव। शिव शिव भन्दै भन्दै पात चुड्दै चुड्दै शिवलिङ्गमाथि चढाउँदै चढाउँदै। अब हेर्नुहोस् कस्तो रहेछ, एउटा वेदमा एउटा ऋचा कतातिर छ। अब मैले भन्न लागेँ, तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। यो हाम्रा बाहरूलाई चाहिँ यो जम्मैलाई थाहा छ, यो महामन्त्र, यो शिवरात्रि विशेष पर्वमा यसलाई महामन्त्र भनेर भनिन्छ। यहाँ तिनवटा गुण, तिनवटा रूप र तिनवटा कार्यलाई समेटेर त्यो एउटा ऋचा बनेको छ। यो शुक्ल यजुर्वेदको ऋचा हो, माध्यमिक शाखामा पर्छ यो। तत्पुरुषाय विद्महे, त्यो ब्याधाले एक प्रहरको पूजा भनौँ न, अब हुन त उसले पूजा गर्ने आशय पनि होइन, भगवान् शङ्करलाई सम्झने इच्छा पनि होइन, केवल शिकार पर्खेको। अघिल्लो मृगले के भनेको थियो, म जस्तै अरू कोही तिर्खाएका मृग आए भने तिमी शिकार गर्न सक्छौ, तिमी यहीँ बसिराख, म भने घर जान्छु भनेर गयो नि। त्यो अर्को शिकार पर्खेर बसेका अवस्थामा हरे शिव मैले शिकार पाइनँ भन्दै पात चुड्दै खेँदै गरेका प्रभावले गरिकन उसको मनमा भएको त्यो बाक्लो पापको जुन पर्दा थियो त्यो पर्दा अलिकति पखालिएछ। उसको मनमा के आयो भने तत्पुरुषाय, तत्पुरुषाय, जुन बेलामा यो ब्रह्माण्डको सृष्टि नै भएको थिएन। अब यो कथा त मैले दिनभरिमा नि सक्दिनँ, अब म कसरी भन्नु? तत्पुरुषाय, यो जुन बेला ब्रह्माण्ड सृष्टि नै भएको थिएन, सृष्टि नभएका अवस्थामा पनि जसले यो सारा आफ्नो दृश्य ब्रह्माण्डलाई आफ्नो उदरमा लिइराखेको, पेटमा लिइराखेको थियो, त्यो बेलामा पनि जो स्थिर भएर रहेको थियो, जुन बेला त्यो परम तत्त्वलाई निर्गुण ब्रह्म भनेर भनिन्थ्यो, जसको आकार नभएको कारणले त्यसलाई निराकार भनिन्थ्यो। पछि साहित्य पढ्न थालेपछि त भन्न थाल्यो नि, अस्ति देव परब्रह्म स्वरूपी निष्कल शिव सर्वज्ञ सर्वकर्ता च सर्वेशो निर्मल द्वय। यो चाहिँ मीमांसाहरूले, अब मीमांसकहरूले यस्तै भन्छन्। म मीमांसाको विद्यार्थी भए हुनाले श्लोक उच्चारण गर्नुपर्दा मलाई त्यतातिर जान मन लागेको छ, के हो के हो?
अनि यहाँ नेट छँदै छैन।
अस्ति देव, त्यो व्याधाले सम्झेको कुरा। यो ब्रह्माण्डमा कसै न कसैलाई यदि प्राणी छन् र तिनीमा प्राण छ भने त्यो प्राणरूपी चेतनाको स्वरूपमा रहने कुनै न कुनै एउटा देवता छ।
गुरुलाई भन्नु न
मैले संक्षेपमा भन्न लागेँ। अब एउटा देवता छ अस्ति देव, त्यसलाई आफआफ्नो भावना अनुसार, आफआफ्नो मार्ग अनुसार, आफआफ्नो सम्प्रदाय अनुसार के रे परब्रह्म।
1 2 3 4 5 6 7 कति कति।
वेदान्तीहरूले चाहिँ यो परब्रह्म हो भनेर भन्छ। यो तत्पुरुषको मात्रै शब्द अर्थ है। तत्पुरुषाय विद्महे महादेवाय रुद्राय प्रचोदयात् इत्यादि छ नि। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् इत्यादि भयो। यसमा तत्पुरुषको मात्रै अर्थ यो। वेदान्ती अद्वैत वेदान्तका अनुयायीहरूले त्यो तत्त्वलाई परब्रह्म भनेर भन्दछन्, अस्तिदेव परब्रह्म। अनि अर्को द्वैत मार्गीहरू छन्, द्वैत वेदान्त पनि छ, जसले ईश्वरलाई पनि मान्दछ, मूर्तिलाई पनि मान्दछ, स्वरूपलाई पनि मान्दछ र बोलेको वाक्य नाद ब्रह्म भनिन्छ बोलेको वाक्यलाई। त्यो नाद ब्रह्मलाई पनि अनुसरण गर्दछन् भने उनीहरूले चाहिँ स्वरूपी, स्वरूप भएको भगवान अवश्य पनि कतै न कतै छ, त्यो हामीले नदेखिराखेको मात्रै हो। निष्कल, यदि अद्वैत वेदान्तका व्यक्तिहरूले निष्कल भनेको त्यो परब्रह्ममा अथवा देवतामा, त्यो परमेश्वरमा, त्यो ईश्वरमा, त्यो सत्तामा जसले यो सारा संसारलाई समेटेर आफ्नो अधीनमा राखिराखेको छ, उसका कारणले गरिकन सम्पूर्ण प्राणी म हुँ भनिराखेका छन् भने त्यसमा कुनै प्रकारको गुण र दोष छैन। निष्कल, निष्कलङ्कित, कुनै प्रकारको दाग लागेको छैन। त्यस्तो प्रकारको त्यो शिव, त्यो कस्तो छ त? यो शिव शब्दको मैले जोड दिएको चाहिँ आजको पर्वलाई होस् भनेर शिव शब्द छ नि त्यहाँ, त्यो सर्वव्यापक छ। कसरी व्यापक छ? जसरी यो ब्रह्माण्डमा हावाले न छोपेको ठाउँ अथवा नढाकेको ठाउँ जसरी पाइँदैन नि, वायु सर्वत्र व्याप्त छैन, त्यसै गरी त्यो शिव तत्त्व चाहिँ सर्वत्र व्याप्त छ। यस्तो शिव तत्त्व व्याप्त भएको कारणले त्यही शिव तत्त्व नै मेरो अन्तःकरणमा भएको चेतनाको रूपले मलाई अहिले त्यो मृग भएर आएको कुनै न प्रकारको प्राणी, त्यो त जन्म कर्म र क्रियाका कारणले गरिकन शरीर प्राप्त हुने हो। उसको शरीर त्यो चार खुट्टा भएको शरीर त कर्मका कारणले संस्कारले प्राप्त भएको शरीर होइन र। हामी पुनर्जन्म र पूर्वजन्मको मर्यादालाई मान्यता राख्ने मान्छेहरूले भन्ने त त्यही त हो नि। पूर्वजन्मका कर्मका कारणले त्यो बेलाको संस्कारका कारणले अहिले शरीर प्राप्त भएको छ। त्यो शरीर पनि सबैका शरीर त उस्तै प्रकारका छन्। जुन जुन ठाउँमा जुन जुन प्रकारको अङ्ग हुनुपर्ने हो सबै प्रकारका शरीरमा त्यही ठाउँमा ती अङ्ग त छन्, तर एउटा कुरा के फरक छ त भन्दा उसले गर्ने विवेक र उसमा भएको बुद्धि भने टाउकै पछि फरक छ। फरक भएको मनुष्यको शरीरमा फरक हुने कुरा यति नै हो। प्रत्येक व्यक्तिको बुद्धि छुट्टै, प्रत्येक व्यक्तिको भावना छुट्टै, प्रत्येक व्यक्तिको विवेक छुट्टै प्रकारको हो। यही प्रमुख तत्त्व नै तत्पुरुष तत्त्व हो। अब अरू गर्नु पर्ला। महादेवाय तत्पुरुषाय विद्महे, जसद्वारा यो सारा ब्रह्माण्ड सृष्टि पनि भइराखेको छ, पालन पनि भइराखेको छ र उसैले संहार पनि गरिराखेको छ। संहारका अन्त्यमा जब सकिसकेपछि महाप्रलय भइसकेपछि यो भएको दृश्य जगत कहाँ गएर लय हुन्छ त भन्दा उसैमा गएर लय हुन्छ। जो त्यो परम तत्त्व थियो नि, त्यो परम तत्त्वमा नै गएर लय हुन्छ। कार्यका कारणले गरिकन कहिले त्यो स्वरूप लिएर आउँछ, कहिले त्यो स्वरूप रहित भएर रहन्छ। स्वरूप लिएर आएको बेलामा स्वरूपी भयो, स्वरूप नलिएका बेलामा भने त्यो निर्गुण भयो, निराकार भयो। यस्तो शिव तत्त्व उसैले यो मृगको शरीर बनाइदिएको पनि उसैले हो र उसको बुद्धि त्यो प्रकारको मलाई चेतना दिने बुद्धि बनाइदिएको पनि उसैले हो। र मलाई अहिले ज्ञानको स्वरूपमा त्यो मृगले अनेक प्रकारको बाचा बन्धन गरेको छ। म यो रुखमा बसिराखेको छु, अझै पनि आशा त छ, कुनै मृग आयो, शिकार आयो भने मैले शिकार गर्नुपर्छ भन्ने जुन मलाई भावना छ, त्यो भावना दिनेवाला पनि त्यही नै। हामीले गरेर केही गरिन्छ? म जाउँ, म खाउँ, म लाउँ अथवा यो मेरो, यो सम्पूर्ण भनेर भन्ने हो भने हाम्रो कति बेरसम्म हाम्रो यस ठाउँमा हाम्रो आधिपत्य छ त? जहिलेसम्म हामीसँग एउटा छ नि, यो भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गरेको छ नि, छ कि छैन? जहिलेसम्म हाम्रो शरीरमा त्यो भित्र बाहिर गर्नेवाला छ नि, त्यो भित्र बाहिर गरुन्जेल हामी र हाम्रो हुन्छ। अब त्यो बाहिर गयो भित्र आएन के भयो? यो भित्र बाहिर गरिराखेको छ, बाहिर गयो भित्र आएन, अब के भयो भन्नुहोस् त? हो, त्यो बेलासम्मको जुन साक्षीको रूपमा रहने हाम्रो अन्तःकरणमा एउटा यस्तो छ, मनोबुद्धि र अहङ्कार चित्तश्चेति चतुष्टयम् अन्तःकरणमित्याहु पूर्वकर्मादिवासितम। यो पनि मीमांसा नै हो। अन्तःकरणमित्याहु पूर्वकर्मादिवासितम, यो व्याधाको संस्कार हेर्नु। मन, बुद्धि, चित्त, अहङ्कार यो चारवटा गट्टा अथवा ढुङ्गाको रोडा भनेर सम्झनुहोस्। अब यो जड तत्त्व हो, यसलाई अन्तःकरण भनेर भनियो। यसलाई पनि कुनै प्रकारले शक्ति नदिएसम्म त्यो अन्तःकरण अन्तःकरण बन्दैन। चारवटा कुरालाई पूर्वजन्मको वासना रूपी रुमालमा पोको पारेर एउटा डल्लो बनाइएको छ। हो, मनोबुद्धि र अहङ्कार चित्तश्चेति चतुष्टयम् अन्तःकरणमित्याहु पूर्वकर्मादिवासितम। पूर्वजन्ममा कुन प्रकारको शरीर, अब हाम्रा शरीर त कति भयो होला त गन्या छ? हामी कहाँ कहाँबाट आएको थाहा छ? छैन। स्थावरा विंशति लक्षम जलजा नवलक्षकम। बोट बिरुवा वनस्पति भएर हामी 20 लाख पटक जन्मेर मरिसकेछौँ। हो, यसभन्दा अगाडि स्थावरा विंशति लक्षम, स्थिर प्राणी भनेका बोट बिरुवा वनस्पति घाँस दुबो झार के के हुन्, 20 लाख पटक त्यस्तो प्रकारको शरीर भयो। 9 लाख पटक पानीमा हुने जन्तु जनावरहरूको 9 लाख पटक भयो। त्यसपछि घस्रने जनावर भए, चारखुट्टे जनावर भए, के के हुँदा के के हुँदा 84 लाख जीवन व्यतीत भइसकेपछि ततो याति मनुष्यता, त्यसभन्दा पछाडि मनुष्यको शरीर प्राप्त भयो। यो सबभन्दा अन्तिम जन्म हो। 84 लाख योनिमा मनुष्यको योनि अन्तिम योनि हो। यही समयमा यदि दुर्घटना भयो भने अनि फेरि गएर बोट बिरुवा वनस्पति त हुनु अवश्य नै छ, निश्चित। यसमा कसैले यो भएन, यो हुन सक्दैन भन्ने ठाउँ छैन। यस जन्ममा यदि दुर्घटना भयो भने, दुर्घटना भनेको ठोक्किनु, लड्नु, झुन्डिनु अथवा केही पानीमा डुब्नु, यस्तोलाई दुर्घटना होइन। दुर्घटना भनेको आत्मसाक्षात्कार गरेर मोक्ष प्राप्त गर्न सकेन भने जीवनमा दुर्घटना तिनेरी भयो।
यदि ज्ञान प्राप्त पनि भएन, आत्मसाक्षात्कार गर्न पनि सकिएन, भगवानमा श्रद्धा पनि भएन, सत्कर्म पनि गर्न सकिएन, जीवन त्यत्तिकै व्यतीत भएर गयो भने त्यस्तो प्रकारको जीवनलाई दुर्घटित जीवन भनेर भनिन्छ। दुर्घटनाले युक्त भएको जीवन। त्यो व्याधाले यो कुरा मनन गरिसकेपछि अब दोस्रो प्रहर पनि बित्न लागेको छ रातको। यो चिन्तन गर्दै गर्दै दोस्रो प्रहर पनि बित्यो। त्यति बेला चाहिँ दोस्रो प्रहर बित्न लागेको बेलामा एउटा अघि आएको मृगभन्दा पनि अर्को असाध्यै दुब्लो खालको मृग आयो। व्याधाले त बाण प्रहार गर्नको लागि तयार भइ नै हाल्यो। फेरि त्यो मृग पनि नजिकमा आएर, ए व्याधा पख, तिमी मेरा शरीरमा भएको हड्डी के खान्छौ त? मेरो शरीरलाई मार्छौ मार्न त म तयार छु मर्नको लागि। आज तिमीले मारे पनि म मर्ने नै हो। कसैको बाण नलागिकन मरे पनि एक दिन त हाम्रो टुङ्गोमा पुगेपछि जानु त छँदैछ, मेरो जाने दिन त नजिक आइसकेकै छ। तिमीले मारे पनि मर्ने नै हो, म आफै पनि मर्नु छँदैछ। पख, मलाई मार्यौ भने मेरो शरीरमा भएका कुरा तिम्रा परिवारलाई पाल्न पुग्छ कि पुग्दैन हेर पहिला। व्याधाले यसो हेऱ्यो, शरीर त्यो मृग त दुब्लो थियो नि, यसो हेऱ्यो, त्यहाँ मृगको बाहिरपट्टिको छालामा जति पनि रौँहरू थिए यो फ्याँक्ने नै कुरा हो। व्याधाले विचार गरे है, व्याधाले विचार गरेको यो रौँमा छालामा भएका रौँहरू फ्याँक्ने नै कुरा हो। छालाभन्दा भित्र भएको त्यहाँ एउटा पोको छ क्या, त्यो पोको प्रयोग हुँदैन, त्यो पोको पनि फ्याँक्ने नै हो। हामीले जे जे खाए पनि लगेर मिसाउने ठाउँ त्यही हो नि, त्यो पोको पनि कसैले प्रयोग गर्दैन। अनि त्यसभन्दा भित्रपट्टि हड्डी छ, त्यो हड्डी पनि फ्याँक्ने नै हो। मेद मांस भनेको बोसो र मासु त कति नै छ र यो शरीरमा। ए भइगयो, अब यो मृगलाई पनि परिवार पालिने पनि होइन, जम्मै बटुल्यो भने म त अघाउँदिनँ, मेरा परिवार के अघाउला। ल भइगयो मृग, तिमी यदि मैले कतै पाइनँ, कुनै प्रकारको शिकार पाइनँ भने म तिमीलाई बोलाउँला, होइन भने अहिले तिमी जाऊ, मैले पाइनँ भने चाहिँ बोलाउँछु, आऊ है भनेपछि तिमीले आऊ भनेर भनिसकेपछि म अवश्य आउँछु। उसले पनि अघिका मृगले भने जस्तै गरेर अनेक प्रकारको बाचा बन्धन गर्यो, त्यो मृग पनि बिदा भएर गयो। अब त तेस्रो प्रहर सुरु हुन लागिसक्यो रातको। त्यही रुखमा बसिराखेकै छ मृग, गइगयो, एक्लै भइगयो। एक्लै भएको अवस्थामा पात टिप्दै जलाशयमा फ्याँक्दै फ्याँक्दै गरिराखेको उज्यालो हुन लाग्यो। उज्यालो हुन लाग्यो। अब त ब्रह्म मुहूर्त हुन लाग्यो। नैष्ठिक ब्राह्मणहरू उठेर स्नान गर्न लागिसके, जय जयकार हुन लाग्यो, कति ठाउँमा घण्ट बज्न लागे, शङ्ख बज्न लागे, अनि स्तुतिगानहरू बज्न लागे इत्यादि हुँदा हुँदैमा त्यो व्याधाले यसो विचार गर्यो, अब भएन, म आफ्ना परिवारका नजिकमा गएर बिन्ती गर्दछु, म बिन्ती गर्दछु, अब भन्छु पनि भनेन, परिवारलाई उच्च स्थानमा राखेर म बिन्ती गर्दछु कि यो शिकार गर्ने काम राम्रो होइन रहेछ। त्यो शिकार गरेको प्राणीमा हुने जुन आत्मतत्त्व छ त्यो तत्त्व नै हामीमा छ। एउटा शरीरधारीले अर्को शरीरधारीको हत्या गरेर पाप बढाउनु बाहेक पुण्य त केही हुने रहेन। खानको लागि त झार छ, पात छ, फल छ, फुल छ, जल छ। शरीर पोषण गर्नको लागि त जीव नै हत्या गरेर पोषण गर्नुपर्ने त होइन रहेछ नि त। अब म घर जान्छु यस्तो विचार गरेर घरमा गएर आफ्ना परिवारलाई वरिपरि राखेर तिनवटा सन्तान, एउटी पत्नी, चारजना, आफू समेत गरी पाँचजना भयो नि। पाँचजना भएको वरिपरि राखेर हेर बाबु हो, अब मैले शिकार गर्न सकिनँ, जङ्गलमा यस्तो यस्तो घटना भयो, त्यो घटना सम्पूर्ण बतायो। बताइसकेपछि अब यति बेला भोकले सम्पूर्ण आतुर छौँ हामीहरू, कसै सबैजना भोको भएर बस्नुभन्दा त कसैको शरीरलाई नाश गरेर चारजना बाँच्न त हुन्छ नि, प्रस्ताव राख्न लाग्यो। अब को मर्ने त, खाने कसले, मार्ने कसलाई? अब विवाद हुन लाग्यो। जेठो छोरो, माइलो छोरो, कान्छो छोरो मर्नको लागि क्रमैसँग तयार भए। बाबामा बाँच्यो भने हामी जस्ता छोरा त जति नै हुन सक्छन्, भाइहरू रह्यो भने त मेरो उमेर बढी भइसक्यो, भाइहरू रह्यो भने त म जस्तै त पछि भइहाल्छ दाजु। अनि पत्नीले भन्न लागि मैले मेरो जीवन भनेको पतिलाई गृहस्थाश्रम दिनु र सन्तान दिनु मेरो धर्म हो, यो भइसकेको छ, अब मेरो के काम?
पत्नी यसो भन्नु लागि सबैजना विवाद गरेर बस्न लागे, को मर्ने त भन्दा त्यति बेला नै अब मैले जीवनभरि दुष्कर्म गरेको छु, यो दुष्कर्मले युक्त भएको, तिमीहरू त मैले ल्याइदिएको खाएका हौ, तिमीहरूको हातबाट कुनै पशुको हत्या भएको छैन, मैले त जीवनभरि पशुको हत्या गरेको छु, त्यस हुनाले मेरो शरीर अत्यन्त निन्दित शरीर छ, यो शरीर अब राख्नु जरुरी छैन, म मर्दछु। यस्तो विचार गर्दा गर्दै ती पाँचैजना परिवारले होइन, तपाईँ यदि जानुहुन्छ भने हामी पनि जान्छौँ। मर्न तयार भइसकेका पाँचजनाको नजिकमा त्यो रातिको जुन घटना थियो नि, बेलपत्र चुँड्दै हरे शिव शिकार पनि फेला परेन भन्दै पश्चाताप गर्दै त्यो बेलपत्र टिपेर फ्याँकेका प्रभावले, त्यो शिवलिङ्गमा फ्याँकेका प्रभावले गरिकन त्यहाँ भगवान शङ्कर प्रादुर्भाव भएर पाँचैजनालाई आशीर्वाद दिन लाग्नुभयो, बाबु हो अब तिमीहरूले मर्नु पर्दैन, यो शरीर छाडे पनि तिमीहरू दिव्य भएर रहन्छौ। कहिलेसम्म त भन्दा जहिलेसम्म व्योम भनेको यो आकाशमा त्रिशङ्कु भन्ने तिन आँखे तारा, यहाँहरूलाई आमाहरूलाई थाहा छ पक्का नै, तिन आँखे उदाइसक्यो, उठ्ने बेला भइसक्यो, पानी लिन जाने बेला भइसक्यो होइन? पहिला पहिला अहिलेका यी नानीहरूलाई चाहिँ यो कुरा थाहा नहुन सक्छ, आमाहरूलाई चाहिँ थाहा छ। ती तिनवटा सन्तान तिन आँखे त्रिशङ्कु तारा भएर रहन लागे भगवान शङ्करजीका प्रभावले गरिकन। ती आमा स्वर्गङ्गा भनेकी आकाशमा बग्ने गङ्गा मन्दाकिनी, जसलाई मन्दाकिनी भनेर भनिन्छ, प्रष्ट कतै बादल नभएको बेलामा मध्य दिनमा घाम लागिराखेको अवस्थामा पनि एउटा धर्को देखिन्छ नि आकाशमा सेतो, त्यो मन्दाकिनी नाम गरेको आकाश गङ्गा हुन्। त्यो आकाश गङ्गाको रूपमा पत्नी रहन लाग्यो। अनि जुन ब्याधा थियो नि, त्यो ब्याधा चाहिँ त्यो तिन आँखले त तिनवटा तारा लस्करै अलि छड्के परेको लस्करै हुन्छ, त्यसको अगाडिपट्टि एउटा प्रज्वलित अझै उज्यालो खालको तारा हुन्छ, त्यो ब्याधा चाहिँ त्यो तारा भएर रहन लाग्यो अद्यावधि भगवान शङ्करको प्रभाव। पार्वती, अब यहाँ पार्वतीलाई भगवान शङ्करले बताइराख्नु भएको प्रसङ्ग हो नि। पार्वती देख्यौ, त्यस्तो ब्याधाले त नजानिकन पनि यो शिवरात्रिका दिनमा निराहार गरेर शिकार गर्न गएका अवस्थामा, भोजन नपाएका अवस्थामा आजका दिनमा ऊ निराहार रह्यो, रातभरि तीन प्रहर भगवान शङ्करको पूजा गर्यो, नजानेर भए पनि भगवान शङ्करको नाम उच्चारण गर्यो र उसले त्यस्तो प्रकारको पदवी प्राप्त गर्यो भने कलियुगका मनुष्यहरूले पनि श्रद्धापूर्वक विधानपूर्वक यो व्रतको उपासना गर्ने हो भए उनीहरूको मोक्ष नहुने त कुरा नै छैन। अब तिमी गएर कसलाई भन्न पठाउँदछौ? कुमार जान्छन् वा गणेश जान्छन्? तिमी आफै जान्छौ कि सारा यो मनुष्य लोकमा यो व्रतको प्रचार गरिदेऊ भनेर भगवान शङ्करले पार्वतीलाई सुनाउनु भएको जुन प्रसङ्ग थियो, यो महाशिवरात्रिको व्रत प्रसङ्ग मैले यहीँ नै समाप्त हुने अनुमति मागेँ। हरिओम तत्सत। भक्तवत्सल भगवानको, शिवरात्रि महापर्वको, उमा महेश्वर भगवानको, सत्य सनातन धर्मको जय। जय श्री राधे श्याम। आरती गरौँ।
आरतीमा जाउँ है।